दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई उहाँकै कार्यकक्षमा पुगेर प्रहरीले आज गिरफ्तार गरेको छ। कैलाश सिरोहियाको गिरफ्तारीको विरुद्धमा सञ्चारकर्मीहरू सडकमै उत्रिएका छन्। म हेर्दै थिएँ, प्रत्यक्ष प्रसारण कान्तिपुर टिभीले पनि गरेको छ र त्यहाँबाट सबै दृश्यहरू देखाइयो। गिरफ्तार हुनुभन्दा पहिले कैलाश सिरोहियाले आफ्नो तर्फबाट भन्नुपर्ने कुरा टेलिभिजन मार्फत सार्वजनिक गर्नुभएको छ। आफूमाथि प्रतिशोधपूर्ण भावनाका साथ गृहमन्त्री रवि लामिछानेले समाचार प्रकाशित भएकै कारणबाट मलाई पक्राउ गर्नुभएको छ। यो प्रेस जगतका विरुद्धको ठाडो चुनौती हो, ठाडो आक्रमण हो भनेर उहाँले बोल्नुभएको भिडियो सार्वजनिक भएको छ। गृहमन्त्री रवि लामिछानेले समाचारलाई सङ्केत गरेर अथवा समाचारलाई निशाना बनाएर यो गिरफ्तारी गरेको हो अथवा कैलाश सिरोहियाको नागरिकतालाई नै कारण बनाएर गिरफ्तार गरिएको हो, यो अनुसन्धानका क्रममा धनुषा प्रहरीले र धनुषाको प्रमुख जिल्ला अधिकारी समेतले सार्वजनिक गर्दै जालान्। तथापि आजको कैलाश सिरोहियाको गिरफ्तारी अदालतसँग आदेश लिएर मात्र गरिएको छ भन्ने कुरा पनि जानकारीमा आएको छ। कैलाश सिरोहियाले आफू नागरिकता प्रकरणमा विवादित बनेको र त्यो नागरिकता प्रकरणमा विवादित भएकै कारणले गर्दा धनुषा प्रमुख जिल्ला अधिकारीले छानबिन गर्ने क्रममा कैलाश सिरोहियालाई दोषी देखेरै पक्राउ गर्न आदेश गरेको कुरा स्पष्ट छ। रवि लामिछानेका विरुद्धमा विभिन्न समाचारहरू लगातार रूपमा फलोअप समाचारका रूपमा खास गरी सहकारीको निक्षेप अपचलन गरेको भन्ने सवालमा कान्तिपुरले गृहमन्त्री रवि लामिछानेलाई बारम्बार लखेट्दै आएको स्पष्ट छ। त्यो अलि शोभनीय थिएन भन्ने गृहमन्त्रीको भनाइ पनि धेरै पटक आयो। गृहमन्त्रीले पत्रकार सम्मेलनै गरेर पनि स्पष्टीकरण दिनुभयो। आफ्नो पार्टी कार्यालयमा र संसदको रोस्ट्रममा उभिएर पनि उहाँले आफ्नो स्पष्टीकरण दिँदै आउनुभएको छ। मैले सहकारीको रकम अपचलन गरेको छैन, स्पष्ट रूपमा मेरा विरुद्धमा कतैबाट उजुरी छैन, केही प्राविधिक कारणले मेरा कतै दस्तखत हुन पुगेका हुन सक्छन्, तर मैले मेरो खातामा रकम जम्मा गर्नको निम्ति कसैलाई पठाएको पनि छैन, मेरो खाता खोल्ने क्रममा मेरो दस्तखत पनि छैन, मेरो केवाइसी विवरण पनि छैन, मेरो नागरिकता प्रमाणपत्र पनि पेश गरिएको छैन। त्यसकारण मेरा विरुद्धमा यो नक्कली गतिविधि भएका छन्, मलाई फसाउने काम भइरहेको छ भन्ने कुरा बारम्बार बोलिरहँदा पनि रवि लामिछानेको त्यो भनाइलाई पटक्कै पनि सुनेको पनि देखिएन। सञ्चार माध्यममा लगातार फलोअप समाचारको रूपमा कान्तिपुर दैनिकमा आइरह्यो। कान्तिपुर दैनिकको समाचार भनेको बहुसंख्यक पाठकहरूले पढ्ने पत्रिकाको रूपमा चिनिन्छ कान्तिपुर दैनिक। त्यो कान्तिपुर दैनिकले समाचार प्रकाशन गर्दा कमसेकम रवि लामिछानेको तर्फबाट यसरी आफू विरुद्ध आइरहेका प्रचारहरू, आफू विरुद्ध आइरहेका समाचारहरूप्रति गृहमन्त्रीको जिम्मेवारीमा रहेको एउटा व्यक्तिले प्रतिवाद गरिरहेको छ भने त्यसतर्फ थोरै मात्र भए पनि संयमता अपनाउनु पर्ने कान्तिपुरको पनि जिम्मेवारी हुन्थ्यो। आज कैलाश सिरोहियाको गिरफ्तारी समाचार प्रकाशन गरेको कारणले गिरफ्तारी भएको हो अथवा नागरिकताको सवालमा कैलाश सिरोहियाले केही प्राविधिक त्रुटि गर्नुभएको छ वा बदनियत साथ दुईवटा तीनवटा नागरिकताका जुन मुद्दाहरू उहाँमाथि लाग्दैछन् ती छानबिनका क्रममा आउने निष्कर्षपछि मात्र केही विश्लेषण गर्न सकिएला, केही टिप्पणी गर्न सकिएला। तत्काल ती विषयमा बोलिहाल्नु त्यति उपयुक्त हुँदैन। अहिलेलाई यति मात्र भन्न सकिन्छ कि कैलाश सिरोहियाजीले समाचार प्रकाशन गरेकै कारणबाट उहाँलाई पक्राउ गरिएको भनेर धनुषा प्रमुख जिल्ला अधिकारीले भनेका छैनन्। एक अर्को कुरा, गृह मन्त्रालयबाट पनि त्यस खालको प्रतिक्रिया आइरहेको छैन। अहिले सञ्चार जगतबाट जुन किसिमबाट प्रेसमाथि हमला भयो भन्ने कुरा आइरहेको छ, यसमा सञ्चारकर्मी मित्रहरू पनि अलि गम्भीर बन्नुपर्ने विषय हो यो। कैलाश सिरोहियाजीलाई नागरिकता प्रकरणमा पक्राउ गर्ने काम भएको छ भन्ने कुरा स्पष्ट छ। नागरिकताको पाटो स्वयं कैलाश सिरोहियाजीले स्पष्ट गर्दै आउनुभएको छ। प्राविधिक कारणले होस् अथवा के कारणले हो, यो गिरफ्तारीले उहाँलाई पक्कै पनि आफ्नो बारेमा सफाई दिने मौका पनि सजिलैसँग दिन्छ। यो गृह मन्त्रालयबाट प्रेस जगतमाथि भएको हमला भन्दा पनि व्यक्तिगत रूपमा कैलाश सिरोहियाजीले नागरिकताको सवालमा केही प्राविधिक त्रुटिहरू गर्नुभएको छ। हुन त उहाँले स्वयं रवि लामिछानेका विरुद्धमा बोलिराख्नु भएको छ। रवि लामिछानेको अमेरिकाको नागरिकता र नेपालको नागरिकता द्वैध नागरिकता, रवि लामिछानेको अमेरिकाको राजधानी र नेपालको राजधानी दुईवटा राजधानी, यो प्रकरणमा उनलाई पक्राउ हुनुपर्छ भन्ने कुरा बोलिराख्नु भएको छ। तर गम्भीर बन्न जरुरी हुन्छ। यस्ता सवालमा जथाभावी टिप्पणी गरिहाल्नु पनि त्यति उपयुक्त हुँदैन। रवि लामिछानेले नागरिकता प्रकरणमा जति सजाय भोग्नुपर्ने हो कानुन बमोजिम सजाय भोगे, गृहमन्त्रीको पदबाट राजीनामा दिनु पर्यो, सांसद पद उनको गुम्यो, सर्वोच्च अदालतको फैसलाबाट उनले अर्को नागरिकता प्राप्त गर्नु पर्यो। त्यसपछि त्यही पुरानो नागरिकताबाट रवि लामिछानेले राजधानी प्राप्त गरेको कारणले गर्दा त्यो राजधानीबाट भएका सबै कामहरू अथवा पुरानो नागरिकता खारिज भएसँगै राजधानी पनि खारेज भएको कुरा स्पष्ट छ। पूर्वाग्रही बनेर टिप्पणी गर्नु, पूर्वाग्रही बनेर समाचार लेख्नु फरक पक्ष हो, तर प्राविधिक कारणले गर्दा रवि लामिछानेले पनि अमेरिकाको नागरिकता प्राप्त गरे, त्यो पनि एउटा प्राविधिक पाटो थियो। नेपालको कानुन बमोजिम अमेरिकाको नागरिकता प्राप्त गरिसकेपछि नेपालको नागरिकता स्वतः खारेज हुने प्रावधान भएको, तर अमेरिकामा नागरिकता प्राप्त गर्दै गर्दा नेपालको नागरिकता छोडेको घोषणा गर्न नपर्ने प्रावधान भएको कारणले गर्दा रवि लामिछानेले नेपालको नागरिकता छोड्न पर्दैन भन्ने बुझाइ भयो। त्यो पनि एउटा प्राविधिक त्रुटि हो। यो प्राविधिक त्रुटि अरूको हकमा मानिन्छ कि मानिँदैन? अरूको हकमा प्राविधिक त्रुटि नमान्ने, आफ्नो हकमा आएका जति पनि व्यवधानहरू हुन्छन् ती व्यवधानहरूलाई प्राविधिक त्रुटि भनेर बचाउको निम्ति प्रतिवाद गर्न खोज्ने, न्यायको खोजी गर्ने यो अलिकति नमिल्दो कुरो पनि हो। प्रेस क्षेत्रमा काम गर्नेहरूले हामी राज्यको चौथो अङ्ग हौँ भन्ने कुरा ख्याल गर्दाखेरि अरूलाई जुन आरोप लगाइन्छ आफूमाथि त्यही खालको प्रश्न उठेपछि त्यसको जवाफ सहज ढङ्गले दिन तयार हुनुपर्छ। यसमा बट, तर अथवा इफ, यदि भनेर पन्छिन खोज्ने कुरा हुँदैन। तैँले यस्तो गरेको थिइस्, त दण्डित नहुने, म दण्डित हुनुपर्ने किन? यस्तो प्रश्नले प्रेस जगतको मर्यादा पनि रहँदैन। यसतर्फ सचेत बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।